ब्यानर पदार्पण हुँदैछ। आजका हाम्रा प्रमुख अतिथि नेपाली दूतावास साउदी अरब रियादका द्वितीय सचिव श्री टीकाराम उपाध्यायज्यू लगायत कार्यक्रमका सभाध्यक्ष सभापति सन्तोष कुमार विश्वकर्माज्यू र हाम्रा विशिष्ट अतिथिज्यूहरूबाट मैले सबैजनालाई स्थानमा उठाइसकेको छु। अब हामी दीप प्रज्वलनसँगै र यसै बीचमा मोसुका केन्द्रीय सदस्य कुमार कार्कीज्यूलाई, श्री कुमार कार्कीज्यूलाई आफ्नो आतिथ्य ग्रहण गरिदिनु हुनको निमित्त विनम्र आग्रह गर्दछु। श्री कुमार कार्कीज्यू। ल, हामी यति बेला ब्यानर उद्घाटनमा छौँ। कार्यक्रमका सभापति, प्रमुख अतिथि लगायत विशिष्ट अतिथिज्यूहरूबाट दीप प्रज्वलन सँगसँगै ब्यानरको उद्घाटन हुँदैछ। तर कुनै पनि बेला जबसम्म यो दीप प्रज्वलन र ब्यानर उद्घाटनको समय सकिँदैन तबसम्म हामी बस्ने छैनौँ, तबसम्म हामी ताली बजाउन पनि रोक्ने छैनौँ। Yes or no?
Yes!
सुरु गरौँ, ताली सुरु गरौँ हामीले। क्यामेराहरू रेडी। सिटिजी समूह साउदी अरबको आज आधिकारिक रूपमा साउदी अरबमा यति तमाम दर्शकहरूको बीचमा, यति तमाम अतिथिहरूको बीचमा उद्घाटन हुनेछ। विशाल नेपाल सुन्दर प्रकृति, विशाल नेपाल सुन्दर प्रकृति, हाम्रो कला हाम्रो संस्कृति भन्ने मूल नारालाई आत्मसात गर्दै सिटिजी समूह साउदी अरबले आज यति विशाल उद्घाटन, त्यो पनि सांस्कृतिक कार्यक्रमसँगै 40 जना कलाकार, यति धेरैजना अतिथि अनि यति धेरैजना दर्शकहरूको माझमा। तर मलाई सबैभन्दा दुःख लागेको चाहिँ दर्शकहरूसँग ताली नै छैन। सँगसँगै दीप प्रज्वलनको लागि पनि मैले आदरणीय अतिथिगणहरूलाई म विनम्र आग्रह गर्न चाहन्छु। यसै बीचमा राष्ट्रिय गीत अवतरण अवस्थामा राख्नको लागि टेक्निकल मित्रलाई मैले सूचना गर्न चाहेँ। ताली ताली, सबैजनाले ताली। भरे टिकटकमा राम्रो भिडियो आउनु भनेर सबैको मोबाइल माथि उठाएको छ, ताली कसरी बजाउने गाह्रो छ बिचराहरू।
हाम्रो यो सामग्री कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन पनि थिच्न सक्नुहुनेछ। यसले गर्दा तपाईले हाम्रो विभिन्न भिडियोको अपडेट सजिलै समयमा प्राप्त गर्न सक्नुहुनेछ।